प्रभुको उपस्थिति यस समय हाम्रो बीचमा छ। येशू वर्षाउ झरी हामीमा, येशू वर्षाउ झरी हामीमा, दिनुहोस् महिमा यहाँ, नदी चङ्गाईको यहाँ, येशू बहाउनु साझ। नदी चङ्गाईको यहाँ, येशू बहाउनु साझ। अभिषेकले बन्धन टुट्नेछ, पाउनेछन् सबैले रिहाई। अभिषेकले बन्धन टुट्नेछ, पाउनेछन् सबैले रिहाई। येशूको रगतमा छुटकारा छ, रगतमा येशूको चङ्गाई। येशूको रगतमा छुटकारा छ, रगतमा येशूको चङ्गाई। तिम्रै महिमाको लागि, तिम्रै महिमाको लागि हामीलाई बनाउनुस् गवाह। नदी चङ्गाईको यहाँ, येशू बहाउनु साझ। नदी चङ्गाईको यहाँ, येशू बहाउनु साझ। मुर्दालाई जी उठाउने, लङ्गडालाई हिँडाउने तपाई। मुर्दालाई जी उठाउने, लङ्गडालाई हिँडाउने तपाई। अन्धोलाई दृष्टि दिलाउने, कोढीलाई शुद्ध गराउने। अन्धोलाई दृष्टि दिलाउने, कोढीलाई शुद्ध गराउने। तिम्रै महिमाको लागि, तिम्रै महिमाको लागि हामीलाई बनाउनुस् गवाह। नदी चङ्गाईको यहाँ, येशू बहाउनु साझ। नदी चङ्गाईको यहाँ, येशू बहाउनु साझ। येशू वर्षाउ झरी हामीमा, येशू वर्षाउ झरी हामीमा, दिनुहोस् महिमा यहाँ, नदी चङ्गाईको यहाँ, येशू बहाउनु साझ। नदी चङ्गाईको यहाँ, येशू बहाउनु साझ। प्रभु येशूको नाममा मेरा परमेश्वर आफ्नो मानिसहरूको हृदय खोल्नुहोस्, वचनद्वारा 100 गुणा फल पाउनु भएको होस् र लाइफहरू सेम नरहोस् येशूको नाममा। सबैले भन्नेछौँ आमेन। आँखाहरू खोल्नुहोस् र नोटहरू लिएर रेडी हुनुहोस् र जतिले यो भिडियो पछि युट्युबमा हेर्नुहुनेछ तपाईँले पनि नोट लिएर रेडी हुनुहोला। परमेश्वरले जे गर्नेवाला हुनुहुन्छ त्यो महान छ। अनि खास गरी आजको यो सङ्गति हाम्रो चेलाहरू लिडरहरूको लागि मात्रै हो, तर धेरैजना जोडिनु भएको छ। म खुसी छु तपाईँहरू सबैलाई परमेश्वरले चेला बनाउनु भएको होस् र तपाईँलाई प्रभुले आफ्नो महिमाको लागि प्रयोग गर्नुभएको होस्। हालेलुया।
अब ध्यान दिएर सुन्नुहोला, मेरो आवाज क्लियर भएन भने चाहिँ कुनै न कुनै तरिकाले कमेन्ट लेखेर या कसरी हुन्छ मलाई अवश्य इन्फर्म गर्नु, किन भन्दा यो लामो हुने छैन, सानो हुनेछ। केही पोइन्टहरू तपाईँले ध्यान दिएर बुझ्नुपर्ने हुनेछ, यसले लाइफ चेन्ज हुनेछ। हालेलुया। ध्यान दिनुहोला। प्रभुले मलाई भन्नुभयो, मेरो मानिसहरूले, अगुवा र पास्टर बुवाहरूले विश्वासी बनाउँदैछन् तर चेला बनाएका छैनन्। र उहाँले मलाई आज्ञा दिनुभयो, उहाँले भन्नुभयो तैँले विश्वासी मात्रै होइन तर तैँले चेला बनाउनेछस्। अनि प्रभुले क्रिस्चियनहरूलाई शक्ति दिनुभएको छैन। बाइबलमा म क्रिस्चियनहरूलाई शक्ति दिन्छु भन्नुभएको छैन। उहाँले भन्नुभएको छ चेलाहरू जाऊ, मेरो नाउँमा दुष्ट आत्मा धपाऊ, आश्चर्य कर्म गर। प्रभुले चेलाहरूलाई प्रयोग गर्न चाहनुहुन्छ, तर आजभोलि हामीले सोच्छौँ पानीको बप्तिस्मा लियौँ, ग्रहण गऱ्यौँ, बाइबल पढ्छौँ, हामी क्रिस्चियन भयौँ। तपाईँ क्रिस्चियन त हुनुभयो, तर क्रिस्चियनभन्दा शक्तिशाली चेलाहरू हुन्छन्। तर हामीलाई क्रिस्चियन बनाउनको लागि चुनिएको होइन, क्रिस्चियन बनाउनको लागि महान आज्ञा दिएको होइन। महान आज्ञा चाहिँ के हो? जाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ, अनि जतिजनाले सुसमाचार सुनेर बप्तिस्मा लिन्छन् तिनीहरूलाई चेला पनि बनाऊ भनेको छ। चेला बन्न जरुरी छ। अब हो, चेला बन्दै गर्दाखेरि के हुन्छ, कसो हुन्छ, त्यो कुरा म सिकाउन चाहन्छु। र किन चेला बनाउन चाहन्नन्? किन भन्दा चेला बन्ने बित्तिकै मण्डली फुटाइदिन्छन्, मण्डली तोडिदिन्छन् र विश्वासीहरू लिएर अर्को ठाउँमा जान्छन्। त्यही भएर म चेला बनाउन्न भनेर कतिले चेला बनाउनुहुन्न। तर म चेला बनाउन चाहन्छु, मलाई तपाईँहरूमाथि भरोसा छ र कसैलाई पनि पोस्टहरू चाहिएको छैन, सबैलाई परमेश्वरसँग घनिष्ठ सम्बन्ध चाहिएको छ, म त्यो जान्दछु। अनि चेला बनाउनु पर्छ, यो परमेश्वरको आज्ञा हो। बाँकी चेला बन्दै गर्दा कसैले आफ्नो चरित्र बिगारेर मण्डली फुटाल्ने कुराहरू गर्छ भने परमेश्वरले र त्यो मान्छेले, त्यो बिचमा परमेश्वर र त्यो मान्छे हुन्छ र परमेश्वरले डिल गर्नुहुन्छ। त्यही भएर त्यो मेरो समस्या होइन। मेरो समस्या चाहिँ यति हो, मेरो जिम्मेवारी चाहिँ यति हो, मैले चेला बनाउनु पर्छ। र हाम्रो चर्चहरू मैले सङ्गति सुरु गरेको कति वर्ष भइसक्यो, मेरो चर्च एकचोटि पनि फुटेको छैन र मलाई लाग्दैन मेरो चर्च कुनै बेला फुट्ला। मेरो चर्च फुट्दैन, त्यही भएर म ढुक्क छु। अनि अब सुन्नु, चेलाहरूलाई शक्ति दिन्छ तर क्रिस्चियनहरूलाई होइन। क्रिस्चियन भइसकेपछि तपाईँ चेला बन्नुपर्छ र चेला भन्ने कुरा इङ्ग्लिस बाइबल तपाईँले पढ्नुभयो भने त्यहाँ लेखेको छ डिसाइपल। चेलालाई इङ्ग्लिसमा डिसाइपल भनिन्छ र डिसाइपल चाहिँ डिसिप्लिन भन्ने शब्दबाट आउँछ, जसको अर्थ अनुशासन। हरेक अनुशासित व्यक्ति नै चेला बन्छ। चेला हुनुभन्दा पहिला तपाईँलाई चाहिएको के हो? अनुशासन। अनुशासन भनेको के हो? जब तपाईँ चेला बन्नुहुन्छ तपाईँ मर्नुपर्छ, कति धेरै कुराहरू मार्नपर्छ, कति धेरै कुराहरू त्याग गर्नुपर्छ। चेला भनेको पहिलो कुरा नै अनुशासन हो। अनुशासित हुँदै गर्दाखेरि तपाईँले त्यो गर्न सक्नुहुन्न जे अरूहरूले गर्छन्। जब परमेश्वरले तपाईँलाई चेलाको रूपमा अगुवाई गर्न थाल्नुहुन्छ, तपाईँले सांसारिक गीतहरू सुन्नु मन पर्दैन, किन भन्दा अब तपाईँको आत्मा आफै अनुशासित हुन लाग्छ, तपाईँले सांसारिक गीत छोड्नुहुन्छ। यस्तै विभिन्न चिन्हहरू हुन्छ। चेला हुने बित्तिकै, चेला भनेको स्पेसल महँगो स्कुलमा पढ्ने स्टुडेन्टहरू जस्तो। यदि हाई स्कुलमा पढ्ने स्टुडेन्टहरू हुनुहुन्छ, नेपालको खण्डमा कुरा गर्दैछु मैले, नेपाल देशको विषयमा, सरकारी स्कुलमा पढ्ने स्टुडेन्टहरू हुनुहुन्छ भने उहाँले कहिले कहिले टाई पनि लाउँदैन, जुत्ता पनि लाउँदैन, चप्पल लाएर जुनसुकै लुगा लाएर सर्ट लाएर जान सक्यो स्कुल। म कति समय चाहिँ हाम्रो प्राइभेट स्कुल छुट्टी हुँदाखेरि हामी घुम्नुलाई सरकारी स्कुल पनि जान्थ्यौँ हाम्रो साथीहरूसँग। र सरकारी स्कुल जाँदाखेरि सर्ट लायो, प्यान्ट लायो, टाई साई लाउनु पर्दैन, चप्पल लाएर गइने भयो, जुत्ता लाएर गइने भयो। स्कुल युनिफर्मवाला जुत्ता लाइने भयो, अरू जुनसुकै जुत्ता लाएर गए पनि भयो सरकारी स्कुल। तर बोर्डिङ स्कुलमा पढ्यो भने यो बटन यहाँसम्म खोल्नु पनि पाएन, माथिसम्म बटन लगाऊ भन्छ, टाई लगाऊ भन्छ, सर्ट पनि बाहिर निकाल्न पाइँदैन, सर्ट पनि प्यान्टभित्र हाल भन्छ, जुत्ता लगाएर जानु पऱ्यो, नङहरू काट्नु पऱ्यो, कपाल पनि उनीहरूले भने जस्तै काट्नु पऱ्यो। भन्न खोजेको त्यहाँ केही स्पेसल ट्रेनिङ दिँदैछ, केही स्पेसल कडाइ गरिँदैछ। हुनलाई त दुइटै स्टुडेन्ट हो, हाई स्कुलमा जाने पनि स्टुडेन्ट हो, बोर्डिङ स्कुलमा जाने पनि स्टुडेन्ट हो, तर बोर्डिङ स्कुलमा जानेलाई अलि बढी कडाइ गरिन्छ, अलि बढी डिसिप्लिनमा र अनुशासनमा राखिन्छ। त्यो के हो? त्यसलाई केही खास चेला बनाउन चाहन्छन्। अब मैले हाई स्कुलमा पढेकाहरूलाई केही आउँदैन, बोर्डिङ स्कुलमा पढेकाहरूलाई फेरि सबै आउँछ भन्न खोजेको होइन। मैले तपाईँलाई दृष्टान्तद्वारा उदाहरण दिएको।
मैले तपाईँलाई भन्दैछु, जब तपाईँलाई परमेश्वरले चेला हुनको लागि रोज्नुहुन्छ, चेला हुनको लागि परमेश्वरले तपाईँलाई रोज्ने बित्तिकै परमेश्वरले तपाईँलाई अनुशासित देख्न चाहनुहुन्छ। तपाईँको अनुशासन, बाइबल पढेको, प्रार्थना गरेको। हेर्नु, म प्रभु येशूको चेला हो र मैले केही यस्तो कुरा गर्नु परेको छ जो अरू पास्टर बुवाहरूले गर्नुहुन्न, कहिले पनि गर्नुहुन्न। कति पास्टर बुवाहरूलाई मैले देख्छु 5 मिनट पनि प्रार्थना गर्नुहुन्न। उहाँहरूको 5 मिनटको प्रार्थना उहाँलाई लाग्छ धेरै गरियो प्रार्थना, मैले 5 घन्टा गर्नुपर्छ प्रार्थना। किन? किन भन्दा यो अनुशासन हो। चेला हुने बित्तिकै डिसिप्लिन हुनैपर्छ। डिसिप्लिन भनेकै डिसाइपल हो। कोही डिसिप्लिनमा छैन भने त्यो डिसाइपल बन्न सक्दैन। अब उहाँहरूले त 5 मिनट गर्नुहुन्छ के अरे, ओ त्यो स्कुलमा जानेले त टाई पनि लाउँदैन, सर्ट बाहिर राखेर जान्छ भनेर म पनि बोर्डिङ स्कुलमा पढ्न जाँदा टाई नलाइकन गयो भने पिटाइ खान्छु मैले। किन भन्दा मलाई कडा ट्रेनिङ दिँदैछ ताकि मेरो रिजल्ट राम्रो आओस्, मैले केही राम्रो काम गर्न सकौँ, केही राम्रो प्रभाव पार्न सकौँ। म आज तपाईँलाई भन्दैछु, तपाईँमा हुनुपर्ने पहिलो कुरा हो अनुशासन। अनुशासन भन्ने बित्तिकै के हुन्छ? बाइबल पढ्नै पर्यो, प्रार्थना गर्नै पर्यो, टाइम टाइममा उपवास बस्नै पर्यो। कसैले भन्न नपरोस् तपाईँलाई बाइबल पढ, कसैले भन्न नपरोस् तपाईँलाई उपवास बस, कसैले भन्न नपरोस् प्रार्थना गर। म तपाईँसँग वचन बोल्न आउनुभन्दा पहिला म प्रार्थनामा थिएँ। म भर्खर प्रार्थनाबाट निस्किने बित्तिकै मैले यो सर्ट चेन्ज गरेँ, यो सर्ट लाएर म सङ्गतिमा आएँ। किन भन्दा मैले यो सर्ट लाएर प्रार्थना गरेको थिएन। मुख धुन गएँ, अलिकति गोरो देखिन्छु भनेर, अनि सर्ट लाएँ अनि वचन बोल्न आएँ। नभए त्योभन्दा पहिला म प्रार्थनामा थिएँ। किन प्रार्थनामा थिएँ? किन भन्दा म अनुशासित हुन चाहन्थेँ। अब म सुत्नुभन्दा पहिला प्रार्थना गर्छु, भोलि बिहान म प्रार्थना गर्छु, मेरो छुट्टी हुँदाखेरि म प्रार्थनामा बस्छु, बिहान राति मिलाएर म प्रार्थना गर्छु। म नाइट ड्युटी जाँदाखेरि नाइट ड्युटीमा धेरै काम हुँदैन, मैले 4 घन्टा 5 घन्टा ननस्टप बाइबल पढ्छु। मेरो साथीहरू जुन छन् त्यहाँ विदेशीहरू, तिनीहरूले भन्छन् बाफ्रे यो को वाला पागल हो कि क्या हो, यो त बाइबल पढ्दैछ, के हो भन्दा बाइबल हो, हामी पनि क्रिस्चियन हो भन्छन् तिनीहरूले। उनीहरू पनि क्रिस्चियन हुन्, उनीहरूले बाइबलै पढ्दैनन्। तर म ड्युटीमा हुँदा पनि 4-5 घन्टा बाइबल पढ्छु। किन? किन भन्दा मैले आफैलाई अनुशासित देखाउनु पर्छ यदि म चेला बन्न हो भने। चेला हुनुको पहिलो कुरा नै अनुशासन हो। अब दोस्रो कुरा, प्रभुले नम्रहरूलाई मात्रै चेला बनाउनुहुन्छ। पहिलो कुरा अनुशासितहरूलाई चेला बनाउनुहुन्छ, दोस्रो कुरा नम्रहरूलाई मात्र चेला बनाउनुहुन्छ। नम्र व्यक्तिहरू मात्र चेलापनमा आउन सक्छन्। अब नम्र चाहिँ तपाईँले कसरी प्रमाण गर्नुहुन्छ? म ध्यान दिएर सुन्नुपर्ने कुरा हुन्छ। म तपाईँलाई आफ्नो जीवनबाट भन्दैछु। म प्रभुको चेला हुनुभन्दा पहिला म प्रभुको दासहरूको चेला थिएँ। ध्यान दिनु, म प्रभु येशूको चेला हो र चेलाहरूले भूतात्मा निकाल्छन्, मैले निकाल्छु। रोगी निको पार्थे, मैले पार्छु। अधिकार र सामर्थ्यको साथ सेवकाई गर्थे, मैले गर्छु। किन? म चेला हो। तर म प्रभुको चेला हुनभन्दा पहिला म मान्छेको चेला थिएँ। त्यो हो नम्रता। आजभोलि सबैले भन्छन् मैले परमेश्वरको सेवा गर्छु, म त परमेश्वरको सेवक हो। परमेश्वरको सेवा गरेर मात्र हुँदैन। तपाईँले आफैलाई परमेश्वरको चेला मात्रै होइन तर मान्छेको चेला बनाउन सक्नुहुन्छ कि नै? मान्छे भएर मान्छेको जसले सेवा गर्छ त्यो नम्र हो। मान्छे भएर मान्छेको सामने आफैलाई नम्र राख्न कोसिस गर्दैछ, मान्छे भएर मान्छेको आदर गर्ने, मान्छे भएर मान्छेलाई यो मान्छे मभन्दा महान हो, यो मान्छेलाई परमेश्वरले मलाई भन्दा महान अनुग्रह दिनुभएको छ, म उसको आदर गर्नुपर्छ, यो परमेश्वरको सेवक हो या त यो मेरो श्रीमान हो, म श्रीमानलाई आदर गर्छु। जब हामीले मान्छे भएर मान्छेलाई आदर गर्छौँ, कदर गर्छौँ, त्यस्तो मान्छेहरूलाई नोट गरेर प्रभुले चेला बनाउनतिर हुर्काउनुहुन्छ। कोही पनि परमेश्वरको चेला बन्न सक्दैन यदि श्रीमानलाई आदर गर्दैन भने। कोही पनि परमेश्वरको चेला बन्न सक्दैन यदि पास्टर अगुवालाई आदर गर्न सक्दैन भने। वचन लेखेको छ, ती व्यक्तिहरूलाई दोबर आदर देऊ जो दोबर आदरको योग्यका छन्। ती व्यक्तिलाई आदर देऊ जो आदरको योग्यका छन्, तर जसले सुसमाचारको सेवा गर्छ, परमेश्वरको दासहरू हुन्, तिनीहरू झन् दोबर आदरका योग्यका छन्। यदि मैले मेरो पास्टर बुवालाई, हेमन्त बर्देवा गुरुबालाई आदर नगरेको भए आज म यहाँ हुन्थेन। मैले बहुत धेरै प्रार्थना गर्छु। प्रार्थनाको जीवन मेरो यस्तो छ। मलाई आज एकजना दाइले फोन गर्नुभयो, भन्नुभयो मैले अस्ट्रेलियामा धेरै पास्टरहरूलाई भेटेँ, उमेश पास्टर भाइ सुन्नुहोस्, म आज तपाईँलाई भन्न चाहन्छु, मैले धेरै पास्टरहरूलाई अस्ट्रेलियामा भेटेँ, धेरै नेपाली पास्टर बुवा गुरुबाहरूलाई भेटेँ। उहाँहरूसँग बसेर कुरा गर्दा उहाँहरूलाई वचनको कुरा पनि आउँदैन, आत्माको कुरा पनि आउँदैन, यस्तै सामाजिक सेवाहरू मात्रै गरिराख्नु भएको छ उहाँहरूले। तर म जब तपाईँसँग बस्छु, तपाईँको वचन सुन्छु, तपाईँको भिडियो हेर्छु, तपाईँद्वारा प्रार्थना रिसिभ गर्छु, तपाईँ लाखौँमा एक हुनुहुन्छ, अस्ट्रेलियामा कोही पनि छैन तपाईँ जस्तो भन्दै थिएँ। यो मेरो घमण्ड होइन, मैले आफ्नो बारेमा बोलेको होइन, कसैले मेरो बारेमा जे बोल्यो मैले तपाईँलाई त्यो मात्रै भनिदिएको, अरूले भनेको कुरा। तर मैले तपाईँलाई भन्न खोजेको के हो, मैले प्रार्थना गरेर मात्रै यो पाएको होइन, मैले मान्छेको सेवा गरेर पनि यो पाएको। तपाईँलाई प्रार्थना मात्रै काफी हुँदैन, तपाईँले मान्छेको सेवा गर्नुपर्छ। म प्रभु तपाईँको चेला बन्न चाहन्छु भन्ने मात्रै काफी हुँदैन, परमेश्वरले तपाईँभन्दा पहिला आफ्नो चेला राखिदिनुहुन्छ अरू कोही मान्छेको रूपमा। तपाईँले त्यो मान्छेलाई आदर गर्नुहुन्छ, चाहे आफ्नो श्रीमानलाई आदर गर्नुहुन्छ, चाहे पास्टर बुवाहरूलाई आदर गर्नुहुन्छ, परमेश्वरले नोट गरेर राख्नुहुन्छ यो नम्र हो र यसलाई म प्रयोग गर्नेछु, यसलाई म चेला बन्नको लागि हुर्काउनेछु। हेर्नु, धेरै क्रिस्चियनहरू छन् तर चेलाहरू एकदम थोरै छन्। वचनमा लेखेको छ चेलाहरूले पृथ्वी उथलपुथल पारेको थिए पावलको बेलामा। पावलहरू जो प्रभुका चेला थिए तिनीहरूले संसार उथलपुथल पाले। आज यति धेरै अरबौँ क्रिस्चियन छन्, कति धेरै, संसारको सबभन्दा धेरै मान्छेहरू के अरे आस्था अनुसार जनगणना गरे भने सबभन्दा धेरै क्रिस्चियन छन्। यति धेरै क्रिस्चियन हुँदा पनि संसार किन हल्लेको छैन, किन उथलपुथल भएको छैन? पावलहरू थोरै थिए, त्यो थोरै मान्छेले संसार हल्लाइदिएको थिए। हामी यति धेरै हुँदा पनि किन हल्लेको छैन? किन भन्दा क्रिस्चियनले संसार हल्लाउँदैन, चेलाहरूले संसार हल्लाउँछन्। आज सबै क्रिस्चियन भइरहेको छन्, कोही पनि चेला छैन। चेला हुनुको लागि मूल्य चुकाउनुपर्छ, चेला हुनुको लागि अनुशासन हुनुपर्छ, चेला हुनेहरूको लागि नम्र हुनुपर्छ, तपाईँ मर्नुपर्छ। येशूले भन्नुभएको छ यदि कोही मेरो चेला हुने इच्छा गर्छ भने मेरो क्रुस बोकोस्, आफैलाई इन्कार गरोस्। आफैलाई इन्कार गर्नु भनेको के हो? हेट, म मान्छेको अधीनमा बस्दैन भन्ने भावना आउँछ, तर होइन, उहाँ परमेश्वरको दास हो, म उहाँको आदर गर्छु, उहाँको अधीनमा म सेवा गर्न कोसिस गर्छु। त्यो के हो? तपाईँले आफैलाई इन्कार गरेर सेवा गर्दै हुनुहुन्छ। मेरो आफ्नै घर थियो, मेरो घर हुँदा एक्लै बस्थेँ म, घर हुँदा पनि मजा त आउँथेन, तर मेरो घर हुँदा हुँदा पनि म पास्टर बुवाको घरमा बस्थेँ। लगभग 7 वर्षसम्म म अपडाउन गर्थेँ, पास्टर बुवाको घर जान्थेँ, उहाँको सेवा गर्थेँ, चर्चमा उहाँले दिनुभएको कामहरू गर्थेँ, उहाँले घरमा अराउनु भएको उहाँको घरको काम मात्रै नभएर चर्चको काम पनि गर्थेँ, प्रार्थना पनि गर्थेँ। म मान्छेको चेला थिएँ। मलाई कति साथीहरूले भन्थे त्यति बेला नबुझेर, उहाँहरूले नबुझेर के भन्नुहुन्थ्यो भन्दा, ए पास्टरको चम्चा आयो, पास्टरको चम्चा आयो। किन भन्दा म पास्टर बुवाको दौडिन्थेँ, पास्टर बुवाले जुत्ता खोलेर चर्चभित्र जानुहुन्थ्यो वचन बोल्न, उहाँको जुत्ता पानी परेर भिज्थ्यो भनेर मैले जुत्ता बोकेर सिधै अफिसभित्र लगेर राखिदिन्थेँ। पास्टर बुवा सङ्गतिबाट निस्किने बेलामा जब निस्किनुहुन्थ्यो म छिटछिटो अफिसमा दौडेर ल्याएर फेरि जुत्ता त्यहीँ राखिदिन्थेँ। बिहान उठ्ने बित्तिकै पास्टर बुवाको 4-5वटा जुत्ता हुन्थ्यो। पास्टर बुवा बाहिर जाँदै हुनुहुन्छ प्रचारमा, चङ्गाई कार्यक्रममा, अब कुन जुत्ता लाउने थाहा हुन्थेन, मैले 4-5वटै जुत्ता पोलिस गरिदिन्थेँ, उहाँलाई जुन मनपर्छ त्यो रोजेर लाउनुहुन्थ्यो। पास्टर बुवाको बाइक थियो, म बिहान उठ्थेँ, उहाँको बाइक पुछिदिन्थेँ, धोइदिन्थेँ। पछि कार किन्नुभयो, हामीले कार पुस्यौँ। पास्टर बुवाको अफिस थियो, पास्टर बुवा अफिसमा जुन बेला आउँदै हुनुहुन्छ भन्ने सुन्थ्यौँ, अफिस पुस्न कोसिस गर्थ्यौँ हामीले, सफा गर्न आफ्नो तर्फबाट बेस्ट गर्थ्यौँ कि अफिस राम्रो होस्। पास्टर बुवा जब चङ्गाई कार्यक्रममा जानुहुन्थ्यो, पास्टर बुवा जानुभन्दा पहिला दाङ, तुलसीपुर, खोइ के के कुन कुन पहाडको ठाउँहरू, यस्तो यस्तो ठाउँहरू जुन मलाई थाहा पनि छैन अहिले, बिर्सेँ मैले त्यो दिमागबाट, एकदम पहाडमा विकट ठाउँहरूमा पास्टर बुवा जानुभन्दा 2 दिन पहिला हामी जान्थ्यौँ त्यहाँ। 2 दिन पहिला गएर त्यहाँको क्वायर टिमलाई भन्थ्यौँ यो गीत पास्टर बुवालाई मनपर्छ, त्यहाँको पास्टर बुवाहरूलाई भन्थ्यौँ कि पास्टर बुवालाई यसरी सेवकाई गर्न मनपर्छ, उहाँ यताबाट हिँडेर आउनुहुन्छ, जाँदाखेरि यसरी जानुहुन्छ, यो ठाउँ क्लिन गर्नु, यहाँनिर सेक्युरिटी गार्ड राख्नु, यहाँनिर यो गर्नु, टेन्ट यताबाट लाउने हो, यहाँ मान्छे भरियो भने यहाँ निको भएपछि गवाई दिनको लागि यस्तो हामीले सबै सेटअप गर्थ्यौँ पास्टर बुवा जानुभन्दा पहिले। यस कारणले परमेश्वरले त्यो दिनुभएको छ जे दिनुभएको छ, यो झुक्केर भएको होइन। आज मान्छेले मान्छेको सेवा गर्न चाहन्न। आज मान्छेले के सोच्छन् थाहा छ? मान्छेले सोच्छन् हामी मान्छे मान्छे सबै बराबर हो। किन बराबर हो भन्दा सबैको लागि येशूले क्रुसमा प्राण दिएको, सबैको लागि एउटै पवित्र आत्मा, सबैको लागि एउटै बप्तिस्मा, सबैको लागि एउटै प्रभुभोज भनेर हामी सबै एउटै हो भन्छ। सबै एउटै होइन। वचनमा लेखेको छ त्यो मान्छेलाई आदर गर जो आदरको योग्य छ र त्यसलाई दोब्बर आदर गर जो दोब्बर आदरको योग्य छ। सबै मान्छे एउटै भएको भए सबैलाई आदर गर मात्रै भन्थ्यो, तर सबैलाई आदर गर, तर जो दोब्बर आदरको योग्य छ त्यसलाई दोब्बर आदर गर भनेको कोही कोही आदरको योग्यका छन्, कोही कोही दुई गुणा आदरको योग्यका छन्। जो दुई गुणा आदरको योग्यका छन् तिनीहरू महान हुन्, सबै सेम हुँदैन।
मान्छेले किन धोका खाएको छ भन्छन्, सबै सेम हो, सबै बराबर हो। अनि तिनीहरूको जीवन हेर्नु होला, आत्मिक जीवन होला ठिकठाक होला, सबै कुरा ठिक लागेको होला, तर तिनीहरूको आत्मिक जीवन हेर्नु, हेर्दै गर्नु। आत्मामा जुन नियम बनाइएको छ त्यो नियममा सबै मान्छेहरू बराबर होइन। हेर्नु, ध्यान दिनु, पिता, पुत्र र पवित्र आत्मा हुनुहुन्छ। पिता, पुत्र र पवित्र आत्मा, वचन लेखेको छ, जब प्रभु येशू पृथ्वीमा आउनुभयो उहाँले भन्नुभयो म मेरो इच्छाले आएको होइन, म मेरो पिताको इच्छा पुरा गर्नलाई आएँ। उहाँले भन्दै हुनुहुन्छ मभन्दा महान मेरो पिता हुनुहुन्छ, जसको आज्ञा मानेर म उहाँको इच्छा पुरा गर्न आएको। र दोस्रो कुरा येशूले भन्नुभयो म गएपछि पवित्र आत्मा पठाइदिनेछु र पवित्र आत्माले त्यही गर्नुहुनेछ जे उहाँलाई मैले अराउनेछु। उहाँले आफ्नै इच्छाले केही गर्नुहुने छैन, तर जे उहाँलाई गर्न लाग्नेछ उहाँलाई त्यो मात्रै गर्नुहुनेछ। भन्न खोजेको येशूले भन्दै हुनुहुन्छ म पिताको अधीनमा बस्छु, पवित्र आत्मा मेरो अधीनमा बस्नुहुन्छ। परमेश्वर हो त्रिएक परमेश्वर। त्रिएक परमेश्वर तिनवटा फरक फरक व्यक्तित्वको रूपमा काम गर्दाखेरि पिताको अधीनमा पुत्र, पुत्रको अधीनमा पवित्र आत्मा। अब मान्छेहरू सबै सेम हो भनिरहेका छन्। फेरि परमेश्वर तिनवटा फरक फरक व्यक्तिहरूले जब आफ्नो काम प्रकट गर्नुहुन्छ, एकले अर्काको अधीनमा बसेर काम प्रकट गरिदिनुहुन्छ। वचन लेखेको छ, ध्यान दिनु, वचनमा लेखेको छ प्रभु येशूले हाम्रो लागि पिताको दाहिने हातपट्टि बसेर मध्यस्थी प्रार्थना गर्दै हुनुहुन्छ, अन्तर्विन्ती गर्दै हुनुहुन्छ। येशूले अन्तर्विन्ती प्रार्थना गर्दै हुनुहुन्छ। वचनमा लेखेको छ प्रार्थना गर्ने कसरी हो हामी जान्दैनौँ, त्यही भएर पवित्र आत्माले हामी भित्रद्वारा सुस्केरामा प्रार्थना गरिदिनुहुन्छ। अब सुन्नु, येशूले पनि प्रार्थना गर्नुहुन्छ भनेर लेखेको छ बाइबलमा, पवित्र आत्माले पनि प्रार्थना गर्नुहुन्छ भनेर लेखेको छ बाइबलमा। पिताले प्रार्थना गर्नुहुन्न, एउटा पद पनि लेखेको छैन परमेश्वर पिताले याहवेले प्रार्थना गर्नुहुन्छ भनेर। याहवेले प्रार्थना गर्नुहुन्न। जुन काम पवित्र आत्माले गर्न सक्नुहुन्छ त्यो गरिदिनुहुन्छ, तर जुन काम पवित्र आत्माले गर्न सक्नुहुन्न येशूलाई उहाँले प्रार्थना गरिदिनुहुन्छ। येशूले गर्न सक्ने सबै गर्नुहुन्छ, तर केही केही कुराहरू येशूले आफ्नो पितालाई बिन्ती गर्नुहुन्छ, पिता गरिदिनुहोस् न भनेर। त्रिएक परमेश्वर पनि एक अर्काको अधीनमा बसेर गरिदिनुहुन्छ र परमेश्वर पिता जो महान परमेश्वर पिता हुनुहुन्छ उहाँले आफ्नो पुत्रको प्रार्थना सुन्नुहुन्छ। उहाँले कसैसँग प्रार्थना गर्नुहुन्न। भन्न खोजेको परमेश्वरले, त्रिएक परमेश्वरले आफ्नो आफ्नो व्यक्तित्वमा काम गर्दा पनि एकले अर्काको अधीनमा बसेर सेवा गरिदिनुहुन्छ। वचनमा लेखेको छ सबै मान्छे सेम होइन के, सबै मान्छे सेम होइन। परमेश्वरको काम गर्ने तरिका पिता, पुत्र र पवित्र आत्माको तरिका पनि सेम होइन, फरक फरक छ, दर्जा छ, ऱ्याङ्क छ। वचनमा लेखेको छ, ध्यान दिएर सुन्नु होला। त्यही भएर मैले भन्दै थिएँ यो चाहिँ विश्वासीहरूले नबुझ्लान्, त्यही भएर मलाई चेलाहरू मात्रै चाहिएको थियो, तर आउनुभयो, धन्यवाद। केही गहिरो छ यहाँ। अब सुन्नु, वचन लेखेको छ येशूले भन्नुभयो तिमीहरूले मेरो विरुद्धमा बोल, पिताको विरुद्धमा बोल, क्षमा हुनेछ, तर पवित्र आत्माको विरुद्धमा बोले पनि क्षमा हुने छैन। भन्न खोजेको यदि पिता, पुत्र र पवित्र आत्मा सबै सेम हुने भएको भए पवित्र आत्माको विरुद्धमा बोले पनि क्षमा हुन्थ्यो, प्रभुको विरुद्धमा बोले पनि क्षमा हुन्थ्यो, पिताको विरुद्धमा बोले पनि क्षमा हुन्थ्यो। तर उहाँहरूको व्यक्तित्व फरक छ, क्यारेक्टर फरक छ, कति कुराहरू छ जुन युनिक छ उहाँहरूको। त्यस्तै मान्छेहरू पनि सबै सेम हो, हात खुट्टा सबैको छ, पानी खान सबैले पर्छ, खाना खान सबैले पर्छ, नुहाउन सबैले पर्छ, सुत्न सबैले पर्छ, त्यही भएर सेम हो जस्तो लाग्छ, तर सेम होइन। श्रीमान श्रीमतीभन्दा महान हो, पास्टर अगुवाहरू विश्वासीभन्दा महान हो। जसले यो बुझ्न सक्दैन त्यो चेला बन्न सक्दैन, चाहे जतिसुकै बाइबल कलेज जाओस्। नर्मल हो कुरा, सिम्पल हो। हामी कोही मान्छे सेम होइन। हेर्नु, तपाईँहरूको लागि म महान होला, तर मेरो लागि पनि परमेश्वरको दासहरू हुनुहुन्छ। जब उहाँहरूलाई भेट्छु म हात जोडेर यसरी शिर थाप्छु, हात पनि मिलाउँदैन उहाँहरूसँग, यसरी शिर झुकाउँछु आशिषको लागि। कति मान्छेले मलाई हेरेर सिक्छन्, सोध्छन् कि यो मान्छे त धेरै आत्मिक छ। आज एकजना दाइले भन्नुभयो कि ओहो तपाईँ त कस्तो हुनुहुन्छ, यस्तो राम्रो, के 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 के। तर म पनि मेरो जीवनमा त्यो व्यक्तिहरूलाई चिन्छु जो मभन्दा महान हो। अब सुन्नु ध्यान दिएर, जसले आफूभन्दा महान व्यक्तिहरू चिन्न सक्छ त्यो चेला बन्न सक्छ। किन भन्दा त्यो नम्रता हो। वचनमा लेखिएको छ, यूहन्ना बप्तिस्मा दिनेले आफ्नो चेलाहरूलाई भन्छ, हेर प्रभु येशू। उहाँले भन्छ, हेर उहाँ नै हुनुहुन्छ जसले तिमीहरूलाई आगोले बप्तिस्मा दिनुहुनेछ। उहाँ नै हुनुहुन्छ परमेश्वरको थुमा। त्यसले भन्छ, मैले तिमीलाई पानीमा बप्तिस्मा दिँदैछु, म पछि आउनुहुने जसको म खुट्टाको जुत्ता फुकाल्ने लायकको पनि छैन, उहाँले तिमीलाई आगोको र आत्माको बप्तिस्मा दिनुहुनेछ। त्यसले भन्दैछ, हेर म महान हो, तर मभन्दा महान त्यो हो।
आजकल मान्छेले भन्छन् हामी सेम हो, हामी सेम हो। यूहन्ना जस्तो पनि छैनन् तिनीहरू। यूहन्ना जस्तो परमेश्वरसँग आम्ने सामने बोल्ने पनि छैनन्। यूहन्ना जस्तो उजाड स्थानमा गएर उपवास प्रार्थना गरेर परमेश्वरको जस्तो धर्मी मानिस पनि छैनन्। येशूले भन्नुभएको छ, मानव गर्भबाट केटी स्त्रीबाट जन्मेको, केटी मान्छेबाट जन्मेको यूहन्ना भन्दा महान कोही पनि छैन मान्छेहरूमा। परमेश्वर येशू त परमेश्वरको दर्जामा पर्नुभयो, त्यही भएर उहाँले जोड्नुहुन्न यूहन्नालाई आफैलाई। परमेश्वरको पुत्र त धेरै महान हुनुहुन्छ, तर मान्छेहरूको बिचमा यूहन्नाभन्दा महान कोही छैन भनेर येशूले स्वीकार्दै हुनुहुन्छ। तर यूहन्नाले भन्छ मभन्दा महान हुनुहुन्छ म पछि आउनुहुने, जसको जुत्ता खोल्ने लायक पनि छैन। आजभोलि विश्वासीले भन्छ म पास्टर बुवा र म सेम हो। एउटा पास्टरले अर्को पास्टरलाई भन्छन् म पनि त पास्टर हो अभिषेक भएको, तपाईँ पनि त पास्टर अभिषेक भएको, हामी त सेम हो। होइन सेम। अब म पास्टर हो, यसको मतलब कोही कोही पास्टर बुवा एकदम महान हुनुहुन्छ, उहाँहरू र म सेम हो भन्न मिल्दैन। मैले उहाँहरू तिमी जाँदाखेरि म नम्र हुनैपर्छ। अनि त्यो कुराहरू देखेर परमेश्वरले आशिष दिने हो। त्यही भएर चेलाहरूको सेकेन्ड कुरा जो परमेश्वरले चाहनुहुन्छ त्यो हो नम्रता। नम्रता कसरी तपाईँले प्रुभ गर्नुहुन्छ? मान्छेले मान्छेसँग गर्ने व्यवहार हेरेर, परमेश्वरसँग व्यवहार हेरेर होइन। परमेश्वरको अगाडि त सबै घुँडा टेक्छ, प्रभु तपाईँ महान हुनुहुन्छ भन्छ। तर मान्छेको अगाडि आफैलाई नम्र राखेर यो प्रभुको दास म प्रभुको दासभन्दा महान हो, म उसलाई आदर गर्छु, उसँग बोल्ने बेलामा शैली पुऱ्याएर बोल्छु, उसको सामने प्रकट हुने बेलामा शैली पुऱ्याएर प्रकट हुन्छु। कतिले भन्छन् ओहो यसले त परमेश्वरको दासहरूलाई त परमेश्वरै बनायो। त्यस्तो होइन, हामीले कसैलाई परमेश्वर बनाउँदैनौँ, हामीले हाम्रो प्रभु येशूको ठाउँ कसैलाई पनि दिँदैनौँ। तर मान्छेहरू छन् जो महान छन्, हामीले स्वीकार्नुपर्छ, जसले परमेश्वरबाट महान कृपा पाएको छन्, जसले महान मूल्य चुकाएको छ, जसले धेरै कष्ट र परिश्रम र धेरै उपवास प्रार्थनाद्वारा, धेरै धार्मिकताद्वारा त्यो कमाएको छ जुन हामीले कमाएको छैनौँ। त्यही भएर हामीले मान्छे भएर पनि अर्को मान्छेलाई आदर गर्नुपर्ने हुन्छ। अनि चेला हुनुको लागि यो खुबी चाहिन्छ। वचनमा लेखेको छ एलिसाले एलियाले गर्नुभन्दा 2 गुणा ठुलो काम गरे, महान काम गरे, तर तिनी एलियाको चेला थिए। वचनमा लेखेको छ एलियाको हातमा तिनले पानी खानुहुन्थ्यो। भन्न खोजेको एलियाले खाना खायो, खाना खाएपछि उसले आफ्नो हात धुन पनि लाग्दाखेरि होइन होइन रोक्नुहोस् भनेर पानी लिएर आएर उसको हात धोइदिन्थ्यो यसो यसो गरेर। भन्न खोजेको चेला पनि यस्तो चेला कि सेवकाईमा पनि काम गर्थ्यो, व्यक्तिगत जीवनमा पनि उसको जुठो भाँडाहरू पनि उठाइदिने काम, उसको घरहरू सफा गरिदिने काम, उस सँगैसँगै हिँड्ने काम, उसको जुत्ता सफा गर्ने काम। जुत्ता त लाउँथेनन् होला त्यति बेला, मलाई थाहा छैन त्यो जमानामा जुत्ता थियो कि थिएन, थियो भने चाहिँ जुत्ता पनि पुछिदिन्थ्यो, मलाई थाहा छ। जुत्ता थियो भने जुत्ता पनि पुछिदिन्थ्यो त्यसले। कतै जान छ भने रेडी पारिदिन्थ्यो सबै कुरा, र सँगैसँगै आफू पनि हिँड्थ्यो। चेला, मान्छेको चेला। मलाई गर्व लाग्थ्यो जब मानिसहरूले मलाई भन्थे यो चम्चा हो पास्टरको। अनि जसले मलाई पास्टरको चम्चा हो भन्नुहुन्थ्यो, आज म उहाँहरूलाई देख्दा पनि देख्दैन, चिन्दा पनि चिन्दैन, उहाँहरू कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ, तर आज मलाई हेर्नु म चम्किराखेको छु ज्योति चाहिँ। त्यही भएर कसैले तपाईँलाई यसले त अति नै गर्छ, यसले त धेरै नै पास्टरहरूको आदर गर्दो रहेछ, यसले त धेरै नै परमेश्वरको दासहरूको आदर गर्दो रहेछ भन्यो भने, हेपे जस्तो भने पनि, हट मैले त परमेश्वरलाई भन्दा अरू कसैलाई आदर गर्दैन, यसले त परमेश्वरकै स्थान दिन्छ। तपाईँले भन्नु मैले परमेश्वरको स्थान कसैलाई दिन्न, तर प्रभुको दासहरू जो दोबार आदरको योग्यका छन् उनीहरूसँग बोल्दाखेरि म राम्रोसँग बोल्छु, त्यो मेरो आदर हो, उहाँहरूसँग डराएको होइन, यो मेरो माया हो, मेरो आदर हो परमेश्वरको दासप्रति। प्रभुले उहाँलाई लाखौँ मान्छेहरूको बिचमा चुन्नु भएको छ भने कति मूल्य चुकाएर चुनेको होला। त्यही भएर म आफ्नो हृदयबाट आदर गरेर बोलेको, डराएर बोलेको होइन, उहाँबाट केही पाउँछु कि भनेर पनि बोलेको होइन। मैले जसरी बोल्दैछु, जसरी आदर गर्दैछु, यो मेरो प्रेम हो उहाँप्रति, यो मेरो आदर हो उहाँको जीवनमा परमेश्वरले राखिदिनु भएको आफ्नो अभिषेकको, आफ्नो वरदानको, आफ्नो बोलावटको भनेर तपाईँले भन्नु। यदि कसैले चम्चा चम्चा भन्दैछ, जिस्काउँदैछ भने भविष्यमा खोइ कहाँ हुन्छ कहाँ हुन्छ त्यो मान्छे, तर तपाईँले आफैलाई हेर्नु होला तपाईँ कहाँ हुनेवाला हुनुहुन्छ। त्यही भएर मैले तपाईँलाई भन्दैछु, वचन लेखेको छ नम्रहरूलाई परमेश्वरले उचाल्नुहुन्छ तर घमण्डीहरूलाई झारिदिनुहुन्छ। मान्छेहरूलाई नम्र छ कि घमण्डी छ जाँच्ने विभिन्न तरिका छ, धेरै तरिका छ परमेश्वरले जाँच्ने तरिका। तर सबै तरिकाहरू त मलाई पनि थाहा नहोला, मलाई कति थाहा छ, तर आज मैले एउटा मात्रै भन्न चाहन्छु। यदि हामी नम्र छौँ कि घमण्डी छौँ त्यो जाँच्ने तरिकाहरूमध्ये एउटा तरिका आज भन्न चाह्यो भने यही हो। मान्छे भएर मान्छेको सामने नम्र हुनु भनेको नम्र हो त्यो मान्छे। किन भन्दा म तपाईँलाई भन्दैछु, म परमेश्वरको सेवक हो, म परमेश्वरको चेला हो, म परमेश्वरको सेवा गर्छु भन्न जसले पनि सक्छ गर्वको साथ, तर म ऊ यो मान्छेको चेला हो, यो मान्छेले मलाई सिकाउँदैछ प्रभुको बारेमा, म यो मान्छेको अधीनमा बसेर परमेश्वरको सेवा गर्छु। यस्तो भन्नु चाहिँ पागलपन जस्तो लाग्छ। भन्छ नि के बौलायो क्या यो, ए भाइ के भनेको, हँ परमेश्वरको सेवा गर्ने हो कि मान्छेको सेवा गर्ने हो, के गरेको भन्छ कतिले जिस्काएर। परमेश्वरको सेवक हो भन्न गर्व लाग्छ, तर यो परमेश्वरको दास जो हुनुहुन्छ नि उहाँको म चेला हो, उहाँको अधीनमा बसेर म सिक्दैछु र परमेश्वरको महिमा गर्दैछु भन्न नम्रता चाहिन्छ। नम्र मान्छेले मात्रै यो गर्न सक्छ। दोस्रो कुरा जुन मैले तपाईँलाई भने यो के हो, तपाईँ नम्र हुनुपर्छ। तेस्रो कुरा ध्यान दिनु होला, यो तेस्रो कुरा लेख्नु। अनि यो चाहिँ हरेक मङ्गलबार हुनेछ, अनि कुनै बेला परमेश्वरले आज्ञा दिनुभयो भने झन् धेरै पनि हुनसक्छ। सोमबार हाम्रो जुम मिटिङ हुन्छ, जो त्यो सङ्गतिवाला जुम मिटिङ हो। अनि मङ्गलबार चाहिँ आजको दिन यो चेलावाला कार्यक्रम जो हुन्छ जो, अनि कति जो जुम मिटिङमा जोइन हुनुभएको छैन ठिकै छ, उहाँहरूले चाहिँ युट्युबमा यहाँ रेकर्ड पनि हुँदैछ, त्यो युट्युबबाट पनि हेर्नुहुन्छ। हेर्नु, चेलाहरूको जीवनबाट ठुल्ठुलो काम आश्चर्यकर्म किन हुन्थे? किन भन्दा प्रभु येशू मान्छे बनेर आउनुभएको थियो। म तपाईँलाई फेरि भन्दैछु, प्रभु येशू मान्छे बनेर आउनुभएको थियो र तिनीहरूले परमेश्वरको सेवा नगरेर मान्छेको सेवा गर्दै थिए। तिनीहरू म त परमेश्वरको चेला हो नभनेर म त येशूको चेला हो भन्दै थिए। किन भन्दा येशू मानव शरीरमा आउनुभएको थियो। हामीले जति सजिलो सोच्छौँ त्यति सजिलो थिएन। तिनीहरूले प्रभु येशूलाई कसरी देख्थे? बिहान प्रभु येशूले खाना खाएर बिहान बिहान एकचोटि सोच्नु त, चेलाहरूको ठाउँमा आफूलाई राख्नु, प्रभु येशू बिहानै उठ्नुभयो, ओहो मलाई त टोइलेट लाग्यो पत्रुस, म टोइलेट गर्न गएँ भनेर येशू प्रभु टोइलेट जानुभयो। त्यति बेला टोइलेट थिएन, खेततिर जानुभयो होला अवश्य। सोच्नु न, नदीतिर समुद्रतिर जानुभयो। प्रभु येशू परमेश्वर हुनुहुन्छ, तर उहाँ जब मानव शरीरमा आउनुभयो उहाँ परमेश्वर मात्रै नभएर मान्छे पनि हुनुहुन्छ। र उहाँ ओहो मलाई त भोक लाग्यो, खाना ल्याइदेऊ न केही, ओहो मलाई त निन्द्रा लाग्यो, मलाई डिस्टर्ब नगर है, म सुत्छु, तिम्रो डुङ्गा चलाऊ, म सुत्छु, उहाँ डुङ्गामा निदाउनु भयो। उहाँले आश्चर्यकर्म चमत्कारहरू त महान महान गर्नुभयो, तर उहाँले सबै कामहरू गर्नुभयो जो मान्छेले गर्थे, पाप बाहेक सबै काम, सुत्ने काम, उठ्ने काम। उहाँले दारी पनि काट्नुहुन्थ्यो होला, बेला बेलामा कपाल पनि काट्नुहुन्थ्यो होला, नङ पनि काट्नुहुन्थ्यो होला, लुगा पनि धुनुहुन्थ्यो होला, नुहाउन जानुहुन्थ्यो होला। सबै कुरा बाइबलमा लेखेको छैन, कहाँ लेख्छ त सबै? प्रभु येशूलाई टोइलेट लाग्यो, टोइलेट गर्न जानुभयो भनेर लेख्छ मत्तीले? लेख्दैन। उहाँले सबै गर्नुभयो। अब उनीहरूले प्रभु येशूलाई सेवा गर्दाखेरि उनीहरूलाई थाहा छ कि हामी येशूका चेला हौँ, मान्छेको चेला। उनीहरू नम्र भएर चेला बने। कसरी चेला बने थाहा छ तिनीहरूले? बिजनेस थियो तिनीहरूको, डुङ्गाहरू थियो तिनीहरूको, बिजनेस थियो, ठुल्ठुलो बिजनेस, माछाको बिजनेस, व्यापारी माछाको बिजनेस छोडेर, बुढो बालाई पनि छोडेर येशूको पछि लाग्यो पत्रुसहरू। मत्ती भन्ने कर उठाउनेवाला मान्छे थियो, जसले कर उठाउँथ्यो, जसले ट्याक्स कलेक्ट गर्थ्यो, भन्सारमा बस्थ्यो। भनेपछि आजकल भन्सारमा कति कमाउँछन् पैसा, त्यसले कति कमाउँथ्यो होला त्यो बेला कर उठाएर? बिजनेस गर्ने एउटा राम्रो जब पाएको मान्छे, लाइफ सेट भइसकेको मान्छे, सरकारी जागिर पाएको त्यो मत्ती येशूले मेरो पछि लाग भन्नुभयो, त्यसले छोडेर येशूको पछि लाग्यो। मान्छेको पछि लाग्नको लागि तिनीहरूले बलिदान दिएको थिए। अब आज परमेश्वरले पनि आफ्नो सेवाको लागि कोही न कोही मान्छे चुन्नुहुन्छ र उसको दर्शनमा उसलाई साथ दिनको लागि जब भन्नुहुन्छ, हामीलाई लाग्छ ए मैले त किन मान्छेको सेवा गर्ने हो, म त परमेश्वरको सेवा गर्छु। तपाईँले सुरुमा मान्छेको सेवा गरेर विश्वासयोग्य हुनुभयो भने परमेश्वरले भन्नुहुन्छ यो मान्छेको सेवा गर्न विश्वासयोग्य भयो, यसलाई म आफ्नै सेवामा बोलाउँछु, यसले झन् महान तरिकाले सेवा गर्छ। आज मैले परमेश्वरको लागि सेवाहरू गर्दैछु, मेरो परमेश्वरले म माथि दया गरेर उहाँले हामीलाई सेवकाई दिनुभएको छ। हाम्रो नेपालमा सेवकाई छ। म कतिवटा देशहरू गएँ, म भन्न चाहन्न कतिवटा देशहरूमा मैले सेवकाई गरेँ। अस्ट्रेलिया जस्तो ठाउँमा हामीले शाखा चर्च खोलेको छौँ। म अस्ट्रेलियाको सङ्गतिको भिडियोहरू पनि तपाईँलाई दिनेछु, तपाईँहरू आशिषित हुनुहुनेछ, हेर्नुहुनेछ, त्यो टाइम आउँछ अपलोड गर्नेछौँ हामी। अस्ट्रेलियामा हामी इङ्ग्लिसमा पनि वचन बोल्दैछौँ। म आज सोध्छु, कसैले पनि सोचेको थिएन होला कि यस्तो हुन्छ भनेर। इभन मैले सेवकाई गर्दै गर्दा, हामी हेमन्त गुरुबाको टिममा सेवा गर्दै गर्दा अरू टिमको त्यो दाजुभाइहरूले, अरू टिमको त्यो बहिनीहरूले पनि सोच्नुहुन्थेन होला उमेश दाइले यस्तो केही गर्छ होला। परमेश्वरले मात्रै सोच्नुभएको थियो। परमेश्वरले किन सोच्नुभयो?
यसले मान्छेको सेवा गर्दा त विश्वासयोग्य भयो, यसलाई म मेरै सेवा गर्न बोलाउँछु, यसले झन् कति विश्वासयोग्य भएर गर्छ होला। यसले मान्छेको आवाज सुन्दाखेरि विश्वासयोग्य भएर त्यो आवाजलाई पालन गर्यो, यसलाई मैले आवाजद्वारा आज्ञा दिएँ भने यसले झन् कति पालन गर्छ होला। पास्टर बुवाले एउटा आज्ञा दिनुहुन्थ्यो, केही न केही भन्नुहुन्थ्यो, यो हुनु पर्यो। हामी आफ्नो बेस्ट कोसिस गर्थ्यौँ उहाँले भने जस्तै होस् भनेर। चर्चमा, सेवकाईमा परमेश्वरले भन्नुभयो मान्छेको आवाज सुनेर यिनीहरू विश्वासयोग्य भएर गरेछन्, उमेश तैँले मान्छेको आवाज सुनेर आफ्नो बेस्ट गरिस्, अब म आफ्नै आवाज तँलाई दिनेछु र तैँले बेस्ट गर। र उहाँको आवाजद्वारा हामीले गर्दैछौँ। हेर्नु हामीले के के गर्दैछौँ र आउने दिनहरूमा हामीले झन् कति महान गर्नेछौँ प्रभुको लागि। प्रभुले तपाईँलाई थोरै कुरामा विश्वासयोग्य भएको धेरै देखेर धेरैको जिम्मा दिने हो। त्यही भएर मान्छेको आदर गर्न सिक्नु, मान्छेको सेवा गर्न सिक्नु, यो नम्रता हो। अस्ट्रेलियामा यस्तो छैन। अस्ट्रेलियामा मान्छेलाई लाग्छ कि सबै मान्छे सेम हो, किन भन्दा झाडु लाउने पनि राम्रै कमाएको हुन्छ, हस्पिटलमा काम गर्नेले पनि राम्रै कमाएको हुन्छ, टिचरले पनि राम्रै कमाएको हुन्छ, जुन पेन्ट लाउने हुन्छ यस्तो घरहरूमा पेन्ट लाउने यिनीहरूले झन् धेरै कमाउँछन्। अस्ट्रेलियामा इँटा गाडा भन्ने छ, इँटा गाडा, नेपालमा इँटा गाडा गरिन्छ नि त्यो लेबर काम, ढलाई जाने इँटा गाडा, इँटा गाडा गर्नेले नर्सले भन्दा धेरै कमाउँछ। लगातार इँटा गाडा गऱ्यो भने धनी हुन्छ त्यो मान्छे। भन्नु खोजेको सबभन्दा सानो काम, तर पैसा चाहिँ राम्रो, लाइक नर्स बराबरको पैसा कमाउँछ कि त्यसले इँटा गाडा गरेर। यस्तो बुट सुट लगाएर गयो अनि पुरा मसाला ससाला बोक्यो, इँटा सिटा गऱ्यो, पुरा धेरै पैसा कमाउँछन् तिनीहरूले। अब यहाँनिर तिनीहरूलाई लाग्छ कि यार हामी सबै बराबर हो। किन हामी बराबर हो? किन भन्दा हेर, काम गरेपछि पैसा हुन्छ, यी खाने त्यहीँ पानी हो, बस्ने त्यहीँ अस्ट्रेलियामा हो, चढ्ने त्यहीँ ट्रेन हो, यहीँ हो, मलाई जति महँगो उसलाई पनि त्यति महँगो। त्यही भएर अस्ट्रेलियामा सबभन्दा धेरै क्यान्सरको रोगीहरू छन्। अनि यिनीहरू निको हुनभन्दा पहिला यिनीहरूको घमण्ड तोड्नुपर्छ। मैले पहिला परमेश्वरको वचनको हतौडा हानेर यिनीहरूको घमण्डको ढुङ्गा ठुडाक्क फुटाल्नुपर्छ। घमण्डको ढुङ्गा फुटेर मासुको हृदय बन्छ अनि प्रार्थना गरेपछि यिनीहरू निको हुने हो। मैले तपाईँलाई भन्दैछु कि हामी सबै सेम होइन। टिजो थोमस गुरुबालाई जब म भेट्नेछु, मैले उहाँलाई भेटेको छु, मैले जब पछि पनि भविष्यमा भेट्छु उहाँसँग म तपाईँसँग भेटे जस्तो भेट्दैन। तपाईँसँग भेट्दाखेरि त तपाईँले मलाई आदर गर्नुहुन्छ, जयमसी गर्नुहुन्छ, मैले पनि जयमसी गर्छु, आदर गर्नुहुन्छ कस्तो मजाले। अनि म मेरो साथीहरूसँग भेट्दाखेरि, अब जस्तै मेरो पास्टर साथी को हुनुहुन्छ, युवराज सर, अब म युवराज सरसँग भेट्दाखेरि जसरी आदर गरेर भेट्छु त्यो वाला आदर केही पनि होइन जुन मैले टिजो थोमस गुरुबाहरूलाई गर्छु। नम्र साथ हात मिलाउन चाहनुभयो भने हात पनि मिलाउन्न, हातै मिलाउन चाहनुभयो जबरजस्ती भने मैले एउटा हात मिलाउन दुईवटा हात मिलाउँछु यस्तो गरेर, ए दुईवटा हात समात्छु उहाँको यसरी। ढोक चाहिँ गर्दैन जसरी इन्डियामा पन्जाबमा गर्छन् पुरा खुट्टामै ढोक गरेर, त्यो चाहिँ मैले गर्दैन। किन भन्दा त्यो गरे पनि झुटो शिक्षा भन्छन् अनि त्यो गर्नु पनि ठिक होइन। तपाईँले पनि नगर्नु, मलाई पनि नगर्नु, कसैले पनि नगर्नु। किन भन्दा यस्तो राम्रो सेवकाई गर्दै गर्दा बिचमा किन बाधा लिएर आउने। आदर गर्नु भनेको ढोक गर्नु होइन, शिर थापेर आशिष लिए भयो, कतिले हात मिलाउँछन् हात मिलाए पनि भयो, तर हृदयमा आदर गर्नु पऱ्यो। अनि म जब डेभिड टेलरलाई भेट्छु, डेभिड टेलरलाई भेट्दाखेरि म युवराज सरलाई भेटे जस्तो भेट्दैन। यद्यपि मैले युवराज सरलाई आदर गर्छु, तर युवराज सर मेरो साथी हुनुहुन्छ, परमेश्वरको दास हुनुहुन्छ, मेरो साथी हुनुहुन्छ। तर टिजो थोमस मेरो अभिभावकहरूमध्ये एक हो, हेमन्त गुरुबा मेरो अभिभावकहरूमध्ये एक हो, डेभिड टेलर मेरो अभिभावकहरू हुनुहुन्छ। उहाँहरू मभन्दा महान महान हुनुहुन्छ र उहाँहरूलाई भेट्दाखेरि म नम्र भएर भेट्ने हो। मैले तपाईँलाई सिकाउँदैछु। दोस्रो कुरा यो हो, र यो सिरियस छ, यो चाहिँ यही नभएर त चर्चमा क्रिस्चियनहरू छन् तर चेलाहरू छैनन्। हृदयमा आदर हुनुपर्छ। सबै मान्छेहरूको कमी भए पनि आदर हुनुपर्छ। यो पास्टर बुवा हो, तर पास्टर बुवाको यो कमी छ, के भयो त? कमी त सबै मान्छेको हुन्छ, तर म आदर गर्छु। पास्टर बुवा हो, मभन्दा गरिब हुनुहुन्छ, के भयो त? म आदर गर्छु। पास्टर बुवा हो, मभन्दा सानो उमेरको हुनुहुन्छ, के भयो त? म आदर गर्छु। पास्टर बुवा हो, सबैको लागि प्रार्थना गर्नुहुन्छ, तर आफ्नै छोराछोरी छैन, के भयो त? म आदर गर्छु, उहाँको सन्तान नभए पनि प्रभुले सन्तान दिनुहुन्छ। मैले यस्तो पास्टर बुवाहरू देखेको छु जसको छोराछोरी, पास्टर भ्लाड चिन्नुहुन्छ? भ्लाड, जति पास्टर भ्लाडलाई चिन्नुहुन्छ, अमेरिकाको हुनुहुन्छ, उहाँ जवान हुनुहुन्छ, उहाँको विवाह भएको कति धेरै वर्ष भयो, उहाँको भर्खर छोरा जन्मेको छ, तर चर्च क्या ठुलो चर्च, प्रार्थना गरेर धेरै रोगीहरू निको भए, धेरै ठुल्ठुलो चङ्गाई कार्यक्रम गर्नुभयो उहाँले संसारभरि, इन्डिया पनि आउनुभयो।
कतिले नेपाल पनि बोलाउने विचार गर्दै थिए उहाँलाई, तर अहिलेसम्म नेपाल चाहिँ आउनुभएको छैन। एकदम जवान तर एकदम शक्तिशाली र धनी चर्च, सबै आवश्यकता पुरा भएको चर्च। तर पनि पास्टर भ्लाटको सन्तान थिएन। सन्तान नहुँदा पनि उहाँको टिमले उहाँलाई आदर गर्थे। किन आदर गर्थे? सबैको कमी हुन्छ के। पास्टर भ्लाटको एउटा आँखा सानो छ यस्तो गरेर, एउटा आँखा ठुलो एउटा सानो। किन भन्दा उहाँको आँखाको बिमारी भएको थियो सानोमा। उहाँले वचन बोल्दै गर्दा ध्यान दिएर आँखा हेऱ्यो भने देखेर थाहा हुन्छ कि उहाँको आँखा पहिला बिमारी रहेछ है, एउटा आँखा त कमजोर छ उहाँको, एउटा आँखा त सानो छ उहाँको। एउटा आँखा सानो हुने बित्तिकै परमेश्वरले उहाँलाई अभिषेक गर्न छोड्नु भएन, अनि उहाँको सन्तान छैन भनेर मानिसहरूले उहाँलाई आदर गर्न पनि छोडेनन्। उहाँको सेवकाई बढ्दै गयो बढ्दै गयो, अझै त धेरै बढ्दैछ। कुनै बेला प्रभुले उहाँलाई नेपाल पनि लिएर आउनुहुन्छ, मलाई त्यस्तो लाग्छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा, सेवकाई हेर्नु, कहिलेकाहीँ पास्टर बुवाहरू शक्तिशाली भए पनि चेलाहरूको हृदय राम्रो छैन भने चाहिँ उहाँहरूको शक्ति प्रकट हुँदैन। जस्तै जुन चमत्कार मेरो जीवनबाट कपिलवस्तुमा हुन्थ्यो त्यो बुटोलमा भएन। किन थाहा छ? किन भन्दा बुटोलमा सबै मान्छेले मलाई देख्थे, अब म खेतमा प्रार्थना गर्न जाँदैछु यसो हेर्थेँ, ए को त्यो खेतमा, ए यो त उमेश गुरुबा, उमेश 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 बाबु खेतमा। म खेतमा देख्थेँ टाढैबाट हाम्रो गाउँको विश्वासीहरूले। उनीहरूलाई यति म कपाल काट्न जाँदैछु, म कपाल काट्दै बेलामा बसेको छु कपाल काट्न, अनि विश्वासी आए ठ्याक्क मलाई कपाल काटेको बेलामा देखेँ, ऐ कपाल काट्दैछ गुरुबाले त। मैले त्यो कपाल काट्नेलाई भन्दैछु यस्तो स्टाइलमा बनाऊ यस्तो। अब उहाँहरूले त्यस्तो त्यस्तो देख्दा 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 उहाँहरूको मनमा के भयो भन्दाखेरि अँ यो पनि नर्मल मान्छे हो। तर हामी सबै नर्मल मान्छे हो। नर्मल मान्छे हुँदैमा हामीले आदर नगर्ने चाहिँ होइन। तर कपिलवस्तुकोले न कपाल काटेको देख्छन्, न खाएको देख्छन्, न सुतेको देख्छन्। उनीहरूको लागि त टाढाको को हो को हो जस्तो हुने। कपिलवस्तु जाने बित्तिकै गाउँ हल्लिन्थ्यो पुरै। एकजना मान्छे रुखबाट लोटेको छ, रुखबाट लोटेर कम्मरको हड्डी भाँचेर हड्डी फुस्क्यो, अपरेसन गर्न पैसा छैन, सुतेको सुतै छ, 3 महिना 4 महिना भयो सुतेको छ, उठेर बस्न सक्दैन, हल्लिँदाखेरि दुख्छ, सुत्दा सुत्दा त्यसको छाला घोटेर पछाडिको पुठोतिरको छाला घोटेर हड्डी देखिन थाल्यो। प्रार्थना गर्न बोलाएको थियो, हामी गयौँ, प्रार्थना गरेको उतिखेर निको गयो। म तर्सेँ आफै, मैले भने बाफ्रे यस्तो चमत्कार हुन्छ भनेर मैले मानेको पनि थिएन। मलाई आफैलाई, म पास्टर भएर मलाई लाग्थेन कि यो मान्छे निको हुन्छ उतिखेरै। जब मैले प्रार्थना गरेँ, मैले त सोचेँ निको भए पनि बिस्तारै निको होला, किन भन्दा भाँचेको हड्डी। मैले प्रार्थना गरेँ, मैले केही महसुस गर्दै गरेन, त्यो मान्छेले महसुस गर्यो, तातो भयो उसको हड्डीहरू, तातो भएर हड्डी जोडिए जस्तो लाग्यो। हामी उठेर जान लाग्यो, त्यो मान्छे उठेर हाम्रो पछि पछि आयो, हामी तर्स्यौँ, कहिल्यै नहिँडेको मान्छे। कपिलवस्तुमा मलाई तपाईँले सोध्नुभयो उमेश तपाईँको जीवनको सबभन्दा ठुलो चमत्कार के हो भनी मैले सोच्न थालेँ भने चाहिँ मेरो जीवनको सबभन्दा ठुलो चमत्कार कपिलवस्तुमै पाउँछु मैले। केही दुई चारवटा चमत्कारहरू जो कपिलवस्तुमै छ। रूपन्देहीमा चमत्कार भएन भन्न खोजेको होइन, भयो, अद्भुत चमत्कार भयो, तर कपिलवस्तुमा जुन चमत्कार भयो अनि मैले थाहा पाउन थालेँ कपिलवस्तुको मान्छेहरूले उनीहरूले मान्छेले मान्छेलाई नै आदर गर्ने खालको उनीहरूको कल्चर छ। उनीहरू चाहे क्रिस्चियन होस् चाहे नहोस्, लामा झाँक्री कहाँ गए पनि आदर गर्छन् तिनीहरूले, जहाँसुकै गए पनि आदर गर्छन्। हरेक चेला सुरुमा मान्छेहरूको चेला हुनुपर्छ, त त्यसपछि त्यो प्रभु येशूको चेला बन्छ। यो नम्रता हो, यो गाह्रो छ। तपाईँलाई मान्छेले जिस्काउँछ, एक त तपाईँले आफैलाई इन्कार गर्नु भएन भने तपाईँले सक्नुहुन्न, चान्सै छैन। आफैलाई इन्कार गरेर बल्ल मान्छेको सेवा गरिन्छ। अनि अब तेस्रो कुरा है त, यो लास्ट हो, त्यसपछि हामी प्रार्थना गरेर छुट्नेछौँ। र जसै म बोल्दैछु नि, परमेश्वरले तपाईँहरूलाई सबै दिनुहुनेछ जे तपाईँलाई चाहिन्छ, सबै आवश्यकताहरू पुर्याउनेछ। किन भन्दा नम्रहरूलाई उहाँले उचाल्नुहुन्छ। सबभन्दा ठुलो शक्ति हेर्नु, सबभन्दा महान मान्छे को हो भनेर तपाईँलाई थाहा पाउन छ भने चाहिँ स्वर्गमा गएर हामीले थाहा पाउँछौँ। र स्वर्गमा सबभन्दा महान मान्छेलाई जब देख्छौँ, परमेश्वरले तपाईँलाई यही भन्नुहुन्छ, यो सबभन्दा नम्र थियो, त्यही भएर यो सबभन्दा महान बन्यो। किन भन्दा जो सबभन्दा नम्र छ त्यो सबभन्दा महान उचालिन्छ। अब मसँग रोगी निको पार्ने वरदान भएर म महान बन्दैन। मैले येशूलाई आम्ने सामने देखेर म महान बन्दैन। मैले दुष्टात्मा धपाएर म महान बन्दैन। परमेश्वरको दृष्टिमा म महान बन्छु जब मैले आफैलाई नम्र राख्न सिक्छु। कोही पनि मान्छे राम्रो गाडी चढेर, राम्रो घर बनाएर, राम्रो चमत्कारहरू भएर, इन्टरनेटमा भाइरल भएर, युट्युबमा धेरैले हेरेर, राम्रो बोल्न जानेर, राम्रो लुगा लाउन जानेर कोही पनि महान बन्दैन। परमेश्वरको दृष्टिमा महान भनेकै नम्र हो। ए, यो मान्छेले 500 चोटि मलाई दर्शनमा देखेको छ, यसलाई मैले 500 चोटि दर्शन दिएको छु, यो सबभन्दा महान हो, यसलाई मैले सबभन्दा महान स्थान दिन्छु स्वर्गमा भनेर भन्नुहुन्न। कोही मान्छेले एक दुईचोटि देख्यो होला प्रभु येशूलाई दर्शनमा, सपनामा, तर त्यो नम्र छ भने त्यो 500 चोटि प्रभुलाई देखेको भन्दा महान हुन्छ त्यो स्वर्गमा। अनि हामीले गएर सोध्छौँ, भन्छौँ, प्रभु यसले कतिचोटि देख्यो तपाईँलाई, यसले त डेली देख्थ्यो होला तपाईँलाई आम्ने सामने। येशूले भन्नुहुन्छ यसले एक दुईचोटि मात्रै देख्यो मलाई दर्शनहरूमा। है, एक दुईचोटि देख्ने यति महान? प्रभुले भन्नुहुन्छ नम्र थियो नि त, मलाई दर्शनमा देख्नेहरू महान हुन्छ भनेको छु र मैले जसले आफूलाई नम्र राख्छ त्यसलाई म उचाल्ने छु भनेको छु। उहाँले त्यो भन्नुहुनेछ। यसकारण चेला हुनु भनेकै नम्र। हेर्नु, प्रभु येशू कति महान उचालिनु भयो, किन भन्दा उहाँले आफूलाई नम्र राख्नुभयो। अनि प्रभु येशूपछि महान उचालिएको को? प्रभुको चेलाहरू, प्रेरितहरू अमर छन् तिनीहरू। उनीहरूको बारेमा पढेर आजसम्म उत्साह पाउँछौँ। जब स्वर्गमा जानेछौँ उनीहरूले अझै पनि गवाई दिनेछन्, जुन कुरा बाइबलमा लेखिएको छैन त्यो कुराहरू भन्नेछन् हामीलाई। नम्र मान्छेहरू महान हुन्छन्। हरेक नम्र व्यक्ति नै प्रभुको चेला बन्न सक्छ। नम्रता बिना, आफैलाई इन्कार गर्ने बिना, आफैलाई त्यागे बिना कोही पनि चेला बन्न सक्दैन। अनि यो चेलाहरू हो जसले उथलपुथल पार्छ पृथ्वी। विश्वासीले, क्रिस्चियनले उथलपुथल पार्दैनन्। आँखाहरू बन्द गरौँ, मसँग एक मन हुनु। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन्छु। यो अन्तिम कुरा जे अब म भन्नेवाला छु, मेरो परमेश्वर आत्मिक आँखाहरू खोल्नुहोस् र तपाईँको मानिसहरूले आजको दिनको यो अन्तिम खण्ड जुन मैले भन्दैछु त्यो सुनेर उहाँहरूको हृदयले 100 गुणा फल लिएर आओस्। राखाबा लाब्रास्ते मेने नेरे मेहिया नारामा खास्तेरे लेखे लिब्रा खास्ते मोस्तोरा बाराहा राही लाब्रास्ते मेने, येशूको नाममा माग्दछौँ, आमेन। अब सुन्नु, अब जसै म यो भन्दैछु, हेर्नु, मैले मेरो जीवनमा पाएको बोलावट र वरदानहरू चाहिँ यो कुराहरू जुन मैले भन्दैछु यही कुराहरू बोलेर पाएको, यही कुरा मनन गरेर यसलाई प्र्याक्टिस गरेर पाएको। यदि मैले केही भन्दैछु भने बाइबल पढेर बुझेर मात्रै भनेको होइन, मैले आफ्नो जीवनमा त्यो पुरा भएको देखेर भन्दैछु। भन्न खोजेको जुन मैले देखिसकेँ त्यो तपाईँले पनि देख्न सक्नुहुन्छ भनेर म ढुक्क भएर 100% बोल्दैछु। मैले पढेर मात्रै भनेको होइन कि मैले बाइबल पढेँ यो बुझेँ र सुन्नुहोस् भनेको होइन। मैले बाइबल पढेँ, बुझेँ, आफ्नो जीवनमा लागू गरेँ र यो मेरो जीवनमा पुरा भयो, अब त्यो तपाईँकोमा पनि पुरा हुन्छ भनेर भन्न लागेको मैले। चेलाहरू जसलाई प्रभुको दासहरूले वचन बोल्न दिनुहुन्छ र प्रभुले तपाईँलाई उचालेर घरेलु सङ्गतिमा वचन बोल्न, सङ्गतिमा वचन बोल्न दिनुहुन्छ। यो स्थानको कुरा होइन, यो पोजिसनको कुरा होइन, ओहो मलाई त वचन बोल्न दिएन, यसपालि त उसलाई दियो, उसलाई दिएन, उसलाई दियो, त्यस्तो भन्ने कुरा होइन। जब तपाईँले वचन बोल्दै हुनुहुन्छ तपाईँले एउटा कुरामा सबभन्दा बढी ध्यान दिने हो। सो वचनमा लेखेको छ हरेक पुजारी, यसलाई ध्यान दिनु होला, हरेक पुजारी जो चोट लागेको, घाउ लागेको पुजारी हुन्छ त्यो निको भएर शुद्ध नहुँदासम्म त्यो पवित्र स्थानमा धूप बाल्ने सेवा त्यसले नगरोस्। किन थाहा छ? किन भन्दा उसको घाउले गर्दा घाउहरूमा माखा आउँछ। प्रभु यति बुद्धिमानी हुनुहुन्थ्यो कि मेरो पवित्र स्थानमा माखा कहिल्यै नपसोस्। तपाईँलाई एउटा कुरा थाहा छ, जुन मोसाले बनाए पवित्र स्थान, महापवित्र स्थान, भेट हुने पाल, त्यहाँभित्र कहिले पनि माखा छिरेन। कस्तो अचम्म कुरा, कहिले पनि माखा छिरेन। र प्रभु चाहनुहुन्थ्यो त्यहाँ माखा नछिरोस्, अशुद्ध कुराहरू, जनावरहरूलाई पनि जुन अशुद्ध भनी उहाँले नियुक्त गर्नुभएको थियो त्यो जनावरहरूमध्ये माखा झिँगा त्यो नपसोस्, प्रभुको इच्छा थियो। कसैलाई चोट लाग्यो, खटिरा भयो पुजारीहरूमध्ये भने त्यो निको नहुँदासम्म नजाओस्, किन भन्दा उसको त्यो घाउ सुँग्दा सुँग्दा घाउमा बसेर उसँगै के थाहा माखा पनि आउँछ कि भनेर तिनीहरूलाई ब्यान्ड थियो, तिनीहरू जान पाउँथेनन्, तिनीहरूलाई रोक लगाइएको थियो। अब नयाँ नियममा यसलाई कसरी बुझ्छौँ थाहा छ? म मेरो अधीनमा बसेका चेलाहरूलाई भन्न चाहन्छु, कहिले पनि हृदयमा चोट लिएर पुलपिट त्यसलाई निको नपारेसम्म पुलपिटमा उभिएर तपाईँले वचन बोल्नुभयो भने तपाईँले वचन नबोलेर माखाहरू मात्रै उठ्छ तपाईँको मुखबाट। मैले धेरै पास्टर लिडरहरूको मुखबाट माखा उडेको देखेको छु आत्मामा। त्यो भनेको के हो? मान्छेहरूको, पास्टरहरूको हृदय दुख्छ, हो, सबैको हृदय दुख्छ, सबै मान्छे हो। हृदय दुख्दाखेरि मिटिङमा बोल्न पाइयो, हृदय दुख्दाखेरि भेटेर भन्न पाइयो, मेरो हृदय दुखेको छ, यो गर्नु भएन, यो गर्नु भएन। तर कति पास्टर, अगुवा, लिडर र धेरै चर्चहरूमा मैले के देखेको छु, भिडियो हेर्दा पनि थाहा हुन्छ, कति पास्टर बुवाहरूले के गर्नुहुन्छ, कुनै विश्वासीले, जस्तै मानौ 500 जना विश्वासी आएको छन् सङ्गतिमा, 500 जना विश्वासीमा 4-5 जनाले केही गरे, कुनै बेहोरा देखाए, जसकारण पास्टर बुवाको मन दुख्यो। अब पास्टर बुवाले पुलपिटमा उभिएर वचन बोल्न छोडेर आफ्नो हृदयलाई निको पारेर सम्हाल्न छोडेर आफैलाई नसम्हालिकन, त्यो घाउमा पट्टी नबाँधिकन पुलपिटमा उभिएर त्यो 5 जनाको लागि वचन निकालेर तिनीहरूलाई दोष लाउनुहुन्छ। ए बाबा टु टाढाबाट टु टाढाबाट, त्यो 5 जनालाई मात्रै दोष लाउने चक्करमा त्यो 500 जना जो मान्छे आएको छ तिनीहरूको टुटेको हृदय निको हुनुपर्ने थियो, तिनीहरूको शरीरको रोग निको हुनुपर्ने थियो, तिनीहरूको दुष्टात्मा भाग्नुपर्ने थियो, त्यो भाग्दैन। किन? किन भन्दा पास्टर बुवा आफैलाई चोट लागेको छ र चोटलाई मलमपट्टि नगरिकन उहाँ जानुभयो र माखा उड्यो। कहिले पनि यो एकदम सिरियस हो। पिटर जसले वचन बोल्छ, हाम्रो प्रकाश, सुरेन्द्र, तिलक, हाम्रो प्रेम सर, बिस्तारै हाम्रो दिदीबहिनीहरूले पनि म वचन बोल्न लाउनेछु तपाईँहरूलाई घरेलु सङ्गतिमा बिस्तारै। अनि यो मलाई त वचन बोल्न पाइनँ, मैले त पोजिसन पाइनँ भनेर मलाई थाहा छ, तपाईँहरू कोही पनि पोजिसन चाहनुहुन्न, तपाईँहरू राम्रो मान्छेहरू हो। तर जब पनि तपाईँलाई परमेश्वरले अनुग्रह गर्नुहुन्छ र तपाईँ वचन बोल्न जानुहुन्छ, वचनले ठोक्छु त्यसलाई भनेर जाने होइन, कहिले पनि वचनले ठोक्न जाने होइन, वचनले निको पार्न जाने हो। यदि वचनले ठोक्नै छ भने त्यसलाई बोलाउने, दुई चारजनालाई बोलाउने, अनि ए भाइ यो भएन, ए बहिनी यो भएन, यस्तो मिलाऊ, त्यस्तो सुधार भनेर त्यसरी ठोक्ने हो तिनीहरूलाई। अब 500 जना आएको छन् अनि 5 जनाले ठोकेछ, त्यो 500 जनालाई आशिषै पाएन, 5 जनाले पनि आशिष पाएन, तिनीहरू बिमारी भएर जान्छन् झन्। त्यही भएर वचन बोल्दाखेरि तपाईँले निको पार्ने हो, आफैलाई निको पारेर गए पो निको पार्ने, नभए माखा मात्रै उठ्छ। कतिलाई मुखबाट देख्छु मैले माखा उठ्छ, माखा उठ्छ, झिँगाहरू उठ्छ, झिँगाले रोग फैलाउँछ, झन् झन् पेट दुख्छ, डाइरिया हुन्छ, बमिट गर्छन् मान्छेहरूले। हाँस्दै हुनुहुन्छ कतिजना। मैले तपाईँलाई भन्न खोजेको कुरा त्यही भएर कहिले पनि हेर्नु, मेरो बहुत मन दुख्छ, मलाई त झन् सानैबाट सेवकाई गरेको भएर हेप्छन्, नेपालमा धेरै हेपे, अस्ट्रेलियामा आउँदैछु, यहाँ पनि अलिअलि हेप्दैछन् कतिले। तर म पुलपिटमा उठ्दाखेरि म जति हेपे पनि मन दुखे पनि म प्रार्थनामा रुन्छु, ए प्रभु हेत तेरिका अलिकति मलाई युवराज सर जस्तो मोटो अग्लो अलिक बुढो देखाए त हुन्थ्यो, म झन् उमेर बढ्दै गएको छ, झन् जवान देखिन्छु, कसले पत्याउन मलाई त भन्छु। युवराज सर यस्तो हट्टाकट्टा मोटो, मभन्दा उमेरमा सानो तर बुढो देखिनुहुन्छ, ए बाबुहरू भन्ने बित्तिकै डराउँछन् सबै। अब म जवान मान्छे, उमेर हुर्किँदै गर्दा नि झन् जवान देखिन्छु, दुब्लो पातलो भएर हो कि के हो, टेर्दैनन् अलि मान्छेले। नेपालमा पनि सुरु सुरुमा त्यस्तै हुन्थ्यो, तर सबैबाट गल्ती हुन्छ। तर मैले बिस्तारै थाहा पाएँ र मैले कोसिस गर्न थालेँ कि होइन, माखा उड्न दिनु भएन, 5 जनाको लागि 500 जनालाई निराश भएर फर्काउनु भएन, त्यो 5 जनालाई मतलबै नगरेर 500 जनाको लागि म वचन बोल्छु, 5 जनाको लागि प्रार्थना गर्छु, भेट्नु पऱ्यो भने अफिसमा भेटौँला नि। यो क्यारेक्टर लिएर वचन बोल्ने हो, जुनसुकै चङ्गाई कार्यक्रममा, जुनसुकै चर्चमा, जुनसुकै घरेलु सङ्गतिमा। अनि बल्ल तपाईँ साँचो चेला हो, बल्ल तपाईँले परमेश्वरको सेवा गरेको। यसकारण म चाहन्छु वचनलाई आज यतिकैमा राखौँ। प्रभुको इच्छा छ उहाँले तपाईँहरूलाई महान आशिष दिनुहुनेछ। मुर्दालाई जी उठाउने, लङ्गडालाई हिँडाउने तपाईँ, अन्धोलाई दृष्टि दिलाउने, कोढीलाई शुद्ध गराउने, तिम्रै महिमाको लागि, तिम्रै महिमाको लागि हामीलाई बनाउनुस् गवाह। नदी चङ्गाईको यहाँ येशू बहाउनुस् आज, नदी चङ्गाईको यहाँ येशू बहाउनु साझ। येशू वर्षाउ झरी हामीमा, येशू वर्षाउ झरी हामीमा, दिनुहोस् महिमा यहाँ, नदी चङ्गाईको यहाँ, येशू बहाउनु साझ। नदी चङ्गाईको यहाँ, येशू बहाउनु साझ। अभिषेकले बन्धन टुट्नेछ, पाउनेछन् सबैले रिहाई। अभिषेकले बन्धन टुट्नेछ, पाउनेछन् सबैले रिहाई। येशूको रगतमा छुटकारा छ, रगतमा येशूको चङ्गाई। येशूको रगतमा छुटकारा छ, रगतमा येशूको चङ्गाई। बौरी उठ्नुभयो येशू मृत्युबाट, बौरी उठ्नुभयो येशू मृत्युबाट, हामीलाई दिनुभयो जीवन। नदी चङ्गाईको यहाँ, येशू बहाउनु साझ। नदी चङ्गाईको यहाँ, येशू बहाउनु साझ। मसँगै गाउन कोसिस गर्नुहोस्। जसै हामी गाउँदैछौँ, प्रभुले तपाईँको हृदय निको पार्दै हुनुहुन्छ, टुटेका हृदयहरू जोड्दै हुनुहुन्छ, बिमारी अङ्गहरू निको पार्दै हुनुहुन्छ। तपाईँको आशा निराश फर्किने छैन। प्रभुले एक दिन टाइम आउनेछ। अब्राहम पनि निराश थिए, लामो समय निराश भएर बसिराखे, तर परमेश्वरले तिनको निराशालाई आशामा बदल्नुभयो, तिनको शोकलाई आनन्दमा बदल्नुभयो। परमेश्वरले तिनलाई सन्तान दिनुभयो। तेरी हर पीड़ा हर दर्द हटाए वो, आनंद के तेल को तुझ पर उंडेले वो। तेरी हर पीड़ा हर दर्द हटाए वो, आनंद के तेल को तुझ पर उंडेले वो। स्तुति से भरेगा तुझे वही जीवन सवारे, जो कुछ भी नष्ट हुआ उसे फिर से जिंदा करे। स्तुति से भरेगा तुझे वही जीवन सवारे, जो कुछ भी नष्ट हुआ उसे फिर से जिंदा करे। मेरी हर पीड़ा हर दर्द हटाए वो, आनंद के तेल को मुझ पर उंडेले वो। मेरी हर पीड़ा हर दर्द हटाए वो, आनंद के तेल को तुझ पर उंडेले वो। स्तुति से भरेगा मुझे वही जीवन सवारे, जो कुछ भी नष्ट हुआ उसे फिर से जिंदा करे। स्तुति से भरेगा मुझे वही जीवन सवारे, जो कुछ भी नष्ट हुआ उसे फिर से जिंदा करे। प्रभुले तपाईँलाई स्तुति प्रशंसाले भर्नुहुनेछ, आनन्दको गीतले उहाँले तपाईँलाई भर्नुहुनेछ। तपाईँले गुमाउनु भएका नष्ट भएका ती कुराहरू फेरि तपाईँले फिर्ता पाउनुहुनेछ। तपाईँको शोकहरू आनन्दमा परिवर्तन हुनेछ। येशूले आफ्नो प्रतिज्ञाहरू पुरा गर्नुहुनेछ, आफ्नो बाचाहरू तपाईँको जीवनमा पुरा गर्नुहुनेछ। येशूको नाउँमा उहाँका वचनहरू तपाईँको जीवनमा व्यर्थ जानेछैनन्। येशूले भन्नुभएको छ, जसरी स्वर्गबाट आकाशबाट पानी र शीत असिना पर्दछ र तिनीहरूले वनस्पतिहरू वृक्षहरूलाई उब्जनी दिँदछ, त्यसै गरी मेरो वचन पनि कुनै पनि रीतिले म कहाँ रित्तै फर्किने छैन। मेरो वचन नाश हुने छैन। येशूको वचन जो तपाईभित्र छ त्यसले उब्जनी लिएर आउनेछ। चङ्गाईको वचन जो तपाईभित्र छ निश्चय नै एक दिन त्यसले चङ्गाई लिएर आउनेछ। धन सम्पत्तिको वचन, धन सम्पत्तिमा आशिष पाउने वचन जो तपाईभित्र छ निश्चय नै तपाईँले धन सम्पत्तिको आशिष एक दिन पाउनुहुनेछ। चमत्कार, आश्चर्य कर्म, ब्रेक थ्रु, बन्द भएका ढोकाहरू खुल्ने ती सबै वचन जो तपाईँको हृदयमा छ त्यसले एक दिन फल पाउनेछ। येशूले मलाई भन्दै हुनुहुन्छ, त्यो वचन जो तपाईँको हृदयमा, तपाईँको खेतमा छरिएको छ त्यसको लागि उहाँले झरी पठाउनुहुनेछ। हेर्नुहोस्, पानी बर्सिँदैछ, झरी आउँदैछ, जसले त्यो वचनको बिउलाई एउटा रुख बनाउनेछ र त्यो रुखमा चङ्गाईको फल लाग्नेछ, त्यो रुखमा धन सम्पत्तिको आशिषको फल लाग्नेछ। तपाईँले त्यो बिउको फलहरू खानुहुनेछ येशूको नाउँमा। हालेलुया। रावाहा सेन्दे मे थेरे लेस्तो खोरा लाही राखास्ते मे ने नेम्रोस्तोरा लाहा। हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको महिमाको लागि। अति प्रेमी परमेश्वर, आफ्नो हृदयको अन्तस्करणबाट हामी तपाईँलाई प्रेम गर्छौँ। येशू तपाईँको पवित्र अनि सामर्थ्य नाममा माग्दछौँ। आमेन, आमेन, आमेन। हालेलुया। प्रभुले तपाईँहरू सबैलाई धेरै आशिष दिनुभएको होस्। प्रभुले तपाईँहरू सबैलाई प्रेम गर्नुहुन्छ। अनि जतिजना चेलाको यो हाम्रो यो ट्रेनिङमा तपाईँहरू जोडिनु भएको छ, प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। यो हरेक मङ्गलबार हुन्छ, जुन मैले व्यक्तिगत रूपमा आफ्नो चेलाहरूलाई मात्रै सिकाउँछु, जो बाहिर थाहा हुँदैन त्यो तपाईँले थाहा पाउनुहुनेछ। जोसुकैले जोइन गर्न मिल्छ, चेलाहरूले छुटाउनु भएन, अरू जोसुकै फ्री हुनुहुन्छ तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। म अन्तिम प्रार्थना गर्न चाहन्छु। तपाईँहरूमध्ये कतिलाई लागेको छ होला सायद आज प्रभुभोज हो जस्तो लाग्यो होला, प्रभुभोज होइन, माफ गर्नु होला, मिसअन्डरस्ट्यान्डिङ भयो होला, प्रभुभोज चाहिँ होइन। आँखाहरू बन्द गर्नु, हामी अन्तिम प्रार्थना गर्नेछौँ र त्यसपछि तपाईँ विश्राम लिन सक्नुहुनेछ। सामर्थ्य अनुग्रही परमेश्वर पिता, तपाईँको चङ्गाई म रिलिज गर्दछु तपाईँको मानिसहरूको जीवनमा। आश्चर्य कर्म, अचम्मको कामहरू प्रकट होस् तपाईँको मानिसहरूको जीवनमा। प्रभु, तपाईँ स्वर्गमा जति शक्तिशाली हुनुहुन्छ त्यति नै शक्तिशाली आज तपाईँ हाम्रो हृदयमा, हाम्रो बिचमा हुनुहुन्छ। स्वर्गको परमेश्वर जो हाम्रो बिचमा हुनुहुन्छ, आश्चर्य कर्म गर्नुहोस् येशूको नाममा, चमत्कार गर्नुहोस् येशूको नाममा, आश्चर्य कर्म गर्नुहोस् येशूको नाममा, चमत्कार गर्नुहोस् येशूको नाममा। जो हामी मानिसहरूमा असम्भव छ त्यो सम्भव गरेर देखाउनुहोस्, किन भन्दा जो हामीमा असम्भव छ त्यो तपाईँमा सम्भव छ येशूको नाममा। असम्भव परिस्थितिहरू सम्भव हो येशूको नाममा, असम्भव परिस्थितिहरू सम्भव हो येशूको नाममा। जुन परमेश्वर स्वर्गमा हुनुहुन्छ, जति शक्तिशाली उहाँ आफ्नो सिंहासनमा हुनुहुन्छ, त्यति नै शक्तिशाली उहाँ हाम्रो बिचमा हुनुहुन्छ र हाम्रो असम्भव परिस्थितिहरू सम्भव हुँदैछन् येशूको नाममा। जो हामी मानिसहरूको लागि असम्भव छ त्यो परमेश्वरको लागि सम्भव छ र उहाँले त्यो असम्भवलाई सम्भव गर्दै हुनुहुन्छ। असम्भवलाई सम्भव गर्ने त्यो अभिषेक, त्यो महिमा हाम्रो बिचमा छ र यो प्रकट हुँदैछ येशूको नाउँमा। मरेका अङ्गहरू जीवित हुँदैछन् येशूको नाउँमा। तपाईँका प्रार्थनाका उत्तरहरू आउँदैछन् येशूको नाउँमा। तपाईँको आत्मिक युद्ध जो तपाईँले लड्दै हुनुहुन्छ तपाईँले जित्नुहुनेछ त्यो युद्धहरू येशूको नाउँमा। राहा सेलेब्रो सन्दो मेस्तेरेने नेखे लिब्रो सन्थनामोस्तोखरो राही लाब्रामो मन्टेम रिमे नेरे मेहिया नारामा खास्तेरे रोला राहास्तेमेने नाही नाम्रामोस्तोखरो लेब्राहास्तेमेने रामाहा खारा निया मुसा नेखे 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 लिब्रोस्तोराला राही लाब्राबा खाराला रास्ते बेखेलेब्रो रिबाबा सेन्दे मेहिया नाम्रा मोस्ते हि मन्टेम रिमे। हालेलुया। हामी तपाईँलाई प्रेम गर्छौँ आफ्नो हृदयको अन्तस्करणबाट। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति हामी सबैसँग सदाको निम्ति भइरहोस् येशूको नाउँमा। आमेन, आमेन, आमेन। तपाईँ सबैलाई धन्यवाद मलाई मसँग जोडिनु भएकोमा। अनि हाम्रो बिचमा अस्ट्रेलियाबाट पनि जोडिनु भएको छ हाम्रो अस्करको फ्यामिली। प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। अस्ट्रेलियामा धेरै रात भएको छ र तपाईँ यसरी जोडिनु भएको छ, प्रभुले आशिष दिनुभएको होस्। रातिको समयमा जोडिँदाखेरि प्रभुले तपाईँको विश्वासयोग्यता देख्नुभएको होस्। अनि जतिजना नेपालबाट, इन्डियाबाट हामीसँग जोडिनु भएको छ, प्रभुले सबैलाई आशिष दिनुभएको होस्। हामी अर्को हप्ता भेट्नेछौँ। मेरो लागि निरन्तर प्रार्थनामा सम्झिनुहोस्, जसरी मैले तपाईँहरूको लागि प्रार्थना गरिरहेको छु। र यो चेलापनको जुन तालिम भन्नु कि के भन्नु यसलाई, यो जे छ यसले लाइफ चेन्ज गर्नेछ। धेरै गवाईहरू हामी देख्नेछौँ। हालेलुया।
प्रभुले धेरै आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।